घर डिजाइन लाग्यो मलाई। लगभग यो युकेतिर यस्तो घरहरू बनेको सामाजिक सञ्जालमा झापाको यो बिर्तामोडको सुरुङ्गाको नजिकै रहेको बिचमा यो घर देखेपछि यो घरको अलिकति भिडियो लिएको छु। दर्शक महानुभावहरू, यति बेला म यो दुर्गा प्रसाईकै यो अपार्टमेन्ट बिर्तामोड झापामा रहेको यो अपार्टमेन्ट मान्छेहरू बस्न थालिसकेको रहेछ। सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँले देखिरहेको यो ठुलो हवेली अर्थात् यो घर रहेको छ। यो दुर्गा प्रसाईले निर्माण हुँदै गरेको दुर्गा प्रसाई बस्ने यो घर बिर्तामोड झापामा यो बनिँदै गरेको घर रहेको छ भने दर्शक महानुभावहरू, तपाईँलाई मैले यतापट्टि देखाएर आएको छु। यो पाँच तारे होटल यसरी निर्माण कार्य यसो तीव्र गतिमा भइरहेको छ। यो पाँच तारे होटल यसरी निर्माण हुँदैछ भने यसरी यहाँनिर स्विमिङ खेल्ने ठाउँ पनि निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी म उतापट्टि यो पाँच तारे होटलको केही दृश्यहरू पनि निर्माण हुँदै गरेको दृश्य तपाईँहरू माझ राख्नेछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, यति बेला म झापाको यो बिर्तामोडमा म उपस्थित भएको छु। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ पाँच तारे होटल यसरी ठुलो निर्माण भइरहेको छ भने यो पाँच तारे होटल प्रसाईज्यूको यो निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, यो निर्माण लगभग अब एक वर्षभित्रमा निर्माण हुने यो जानकारी आएको छ भने यहाँ विशेष गरेर यहाँको निर्माण भइरहेको केही दृश्यहरू तपाईँहरू माझ राख्नेछु दर्शक महानुभावहरू, ताकि अन्य दर्शकहरू माझसम्म यो जानकारी पुगोस् भन्ने उद्देश्यले यो निर्माण गरेको दर्शक महानुभावहरू। त यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्, नमस्कार। दर्शक महानुभावहरू, यसरी पाँच तारे होटल झापा बिर्तामोडमा दुर्गा प्रसाईको यसरी निर्माण कार्य धमाधम भइरहेको छ र यो एक वर्षभित्रमा सम्पन्न हुने यहाँको।
नमस्कार, मेरो सूर्य तामाङ हो।
हजुरको शुभ नाम? सूर्य तामाङ। हजुर, यो पाँच तारे होटल है?
हजुर, 6-7 वर्षै भयो होला, पुरानो हो।
7 वर्ष भयो है?
पहिला अर्काको थियो अनि फेरि किन्नु भएको हो यो।
ए, यो पछाडि चाहिँ फेरि हुँदै गरेको है?
दुर्गा प्रसाई नै किन्नु भएको, किनेर
ए, दुर्गा प्रसाईले किनेको चाहिँ कति वर्ष भयो लगभग?
त्यस्तो 6 वर्षै भयो होला।
6 वर्ष है। अनि यो 6 वर्षको अवधिभित्र निर्माण हुँदै गरेको हो?
हजुर,
6 वर्ष भइसक्यो निर्माण भएको यो।
निर्माण चाहिँ भइरहेको छ, तर अब छिटै हुन्छ काम चाहिँ, भटाभट भइरहेको छ।
हजुर, एकदम भटाट भइरहेछ है।
हजुर,
जस्तै यदि तपाईँले भन्यो भने पाँच तारे होटल
400 क्यापेसिटीको छ पार्टी प्यालेस पनि, अनि क्यासिनो छ।
हजुर हजुर
तपाईँको यो 100 लगभग 200वटा कोठा होला यसमा, यो होटेलमा।
हजुर,
अरू स्विमिङहरू छ, अनि धेरै अट्छ मान्छेहरू त, धेरै अट्छ।
धेरै आउँछ। उतापट्टि चाहिँ उहाँ बस्ने घर बन्ने गरेको पल्लोपट्टि,
हजुर, पल्लोपट्टि घर हो।
त्यो घर चाहिँ कहिलेदेखि निर्माण भएको होला नि त?
त्यो पनि भयो 1-1.5 वर्ष नै भयो त्यो।
एक डेढ वर्ष निर्माण भएको।
हजुर,
लगभग अब अन्दाजी यो एक डेढ वर्षमा निर्माण भइसक्छ।
हुन्छ हुन्छ, यो अहिले काम फटाफट भइरहेछ, रेगुलर भइरहेछ, अलि छिटै गर्ने भन्नुहुँदैछ होइन, छिटै भइरहेछ काम चाहिँ।
ए, काम रेगुलर भइरहेछ है। हजुर, जस्तै अलिकति छिटो गति भयो भने एक डेढ वर्षमा यो निर्माण सम्पन्न हुन्छ, यानि कि सञ्चालनमा आउँछ यो।
हजुर, सञ्चालन छिटै सञ्चालनमा गर्ने भन्ने कुरो छ। दुर्गा सर पनि लागिराख्नु भएको छ।
हजुर, दुर्गा सर पनि आउनुहुन्छ यहाँ?
आउनुभयो, अघि आउनुभएको थियो, जानुभयो, अब भरे बेलुकाखेरि फेरि आउनुहुन्छ।
हजुर, हामी पनि फेरि आउनुहुन्छ। हस् त, तपाईँले के जानकारी दिनुभयो है, धन्यवाद।
हजुर हजुर, नमस्कार।
दर्शक महानुभावहरू, यसरी निर्माण कार्य धमाधम भइरहेछ। यो पाँच तारे होटल दर्शक महानुभावहरू, विशाल पाँच तारे होटल रहेको छ झापाको बिर्तामोडमा दुर्गा प्रसाईको यो पाँच तारे होटल निर्माण कार्य धमाधम भइरहेको छ। पानी नै पानी रहेको त यो त। दर्शक महानुभावहरू, यो दुर्गा प्रसाई बनाएको छ।
कोठा हो यो, टोइलेट यता हेरौँ न, टोइलेट सानो छ।
कोठा टोइलेट, यो टोइलेट हो यो। पहिला उयो जस्तो देखिँदो रहेछ टोइलेट। दर्शक महानुभावहरू, यति बेला हामी दुर्गा प्रसाईको घर बनिँदै गरेको बिर्तामोड झापामा।
सक्यो? आम्मा, कत्रो त कोठा त
सुत्ने रुम रहेछ यो।
हँ? सुत्ने रुम कतिजना सुत्ने रुम हो यो?
सुत्ने रुम हो।
सानो सानो हेर्दा नि अलि अँधेरो आएछ हौ। यस्तो क्या घर बनाउनु छ र।
गरिबको हो।
सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले ब्याकग्राउन्ड देखाइरहेको छु। यो रहेको छ अहिले नयाँ निर्माण हुँदै गरेको दुर्गा प्रसाईं यो महल रहेको छ भने यहाँ दुर्गा प्रसाई यहाँ बसोबास गर्ने यो घर निर्माण हुँदैछ भने यो पर देखिएको यो दर्शक महानुभावहरू यो 5 तारे होटल रहेको छ। निर्माण कार्य हुँदैछ भने लगभग यो अब एक वर्षसम्ममा यो निर्माण हुने कुरा यहाँका काम गर्नेले बताएका छन् भने विशेष गरी त आज हामी दुर्गा प्रसाईज्यूलाई पनि भेट्नको लागि यहाँ आएको थियौँ र उहाँसँग भेट्न नसके पनि उहाँको निर्माण हुँदै गरेको यो 5 तारे होटल र यो उहाँको यो हवेली बारे केही छोटो जानकारी तपाईँहरूमा चाहेको छु। सक्दो सेयर गरिदिनु होला ताकि यो अन्य दर्शकहरूले पनि उहाँको यो 5 तारे होटल र यो नयाँ निर्माण हुँदै गरेको यो घर उहाँको हवेलीको जानकारी रहोस् भन्ने उद्देश्यले यो मैले निर्माण गरेको छु। दर्शक महानुभावहरू, यो पर ब्याकग्राउन्डमा देखिँदै गरेको भने यो 5 तारे होटल निर्माण हुँदैछ। यहाँनिर फर्निचरको काम धमाधम भइरहेको छ भने कोठाहरू यहाँभित्र उहाँको यो हवेली, उहाँको घर भनौँ, उहाँको हवेली त्यो कोठाहरू पनि एकदम ठुल्ठुलो राम्रो भइरहेको दृश्यहरू पनि तपाईँहरूमा केही राख्नेछु। दर्शक महानुभावहरू, यो फर्निचर यहाँ यसरी निर्माण भइरहेको छ। श्री दर्शक महानुभावहरू, यसरी यहाँ निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यो दुर्गा प्रसाईको 5 तारे होटल बिर्तामोडमा रहेको कतापट्टिको बाटो नै पत्ता लगाउन गाह्रो भयो निस्किने। दर्शक महानुभावहरू, यताबाट यसरी निर्माण कार्य एकदम विशाल भइरहेको छ। तपाईँलाई के निर्माण भइरहेको सामग्री पनि राख्नेछु। यहाँबाट कता जाने हो थाहा भएन त, यताबाट यसरी निर्माण कार्य भइरहेको छ।